तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
अनि त्यहाँ अब चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त भोलि।
घन्टीको 1015।
ल अहिले हर्क साम्पाङ आइपुग्नु भएको छ यहाँ। दर्शक महानुभावहरू, अहिले नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार सूर्यबहादुर भट्टराई मनोज हामी यहाँ देखिरहेका छौँ। उहाँ वडा नम्बर 1 को मतगणनाको नतिजालाई बुझ्दै हुनुहुन्छ। त्यो उहाँ पार्टी प्रतिनिधि अथवा उहाँको जो मतगणना स्थलमा जानुभएका प्रतिनिधि सँग।
मत परिणामको प्रतीक्षामा रहनुभएका सबैलाई नमस्कार छ। हामीले भर्खरै आदर्श बोर्डिङ स्कुल लक्ष्मी सडक क र ख केन्द्रको मतगणना सम्पन्न गरेका छौँ। अब हाम्रो उम्मेदवारहरूले कसले कति पाउनुभएको छ यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। यसमा चाहिँ सूर्यको 41 मत आएको छ भने रुखको 126 मत आएको छ, 5 कुने ताराको 51 मत आएको छ भने घन्टीको 554 मत आएको छ, हलोको 67 मत आएको छ भने ढाका टोपीको 1 मत आएको छ, अञ्जुलीमा रहेको माटोको 149 आएको छ। यसमा बलिरहेको टिमको 4 मत आएको छ भने बदर मत चाहिँ 44 भएको छ। जम्मा टोटल सदर मत 993 रहेको अवस्था छ। ल धन्यवाद।
भर्खरै वडा नम्बर 1 को सम्पूर्ण अब मतगणना सकिएको अवस्था छ।
अहिलेको टोटल गरेर तपाईँलाई म 5 मिनटपछि सुनाउनेछु। हामी त्यहाँ कम्प्युटरमा इन्ट्री गर्नेछौँ। इन्ट्री भएपछि तपाईँलाई सुनाउनेछु। धन्यवाद।
दर्शक महानुभावहरू, अहिले चाहिँ यो मतदान स्थल धरान आदर्शको जुन वडा नम्बर 1 को रहेको थियो, त्यहाँको सार्वजनिक गरिएको छ। अघि उदय वाणिज्य सङ्घ मतदान स्थलको सार्वजनिक गरेको थियो र यो अब दुईटाकोलाई कम्पाइल गरेर भनौँ अथवा संयुक्त रूपमा चाहिँ त्यसलाई एड गरेर फेरि सार्वजनिक गरिँदैछ। टोटल वडा नम्बर 1 मा कति मत प्राप्त भएको हो भनेर र यहाँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार मनोज भट्टराई, सूर्यबहादुर भट्टराई मनोज अहिले फर्किँदै हुनुहुन्छ। दर्शक महानुभावहरू, सर यहाँ निकै झोकेर आउनु भएको थियो सर, के भएको हो?
यता आउनु न, सेतो के अरे ए होइन, अलिक ढिलो भयो जस्तो लागेर भनेको, त्यो अर्को ठाउँमा पनि गर्ने भन्ने भएको छ। त्यो दुई ठाउँमा मात्रै गर्दैछ कि, अनि दुई चार ठाउँ,
लाइट नबालिदिनु त मोबाइलमा, लाइट नबाल्नु न उता।
हजुर,
चार पाँच ठाउँमा गर्ने भने त छिटो हुन्थ्यो नि त। अब अलिकति ब्याकग्राउन्ड भइरहेछ यता, यो यस्तो बजार लागिरहेछ होइन।
फ्ल्यास अफ गर्नु न।
अब एउटा वडाकै भर्खर चाहिँ सिद्धिँदै रहेछ, त्यो पनि सानो सानो वडा, ठुल्ठुलो वडाको त कता हो कता हो।
त्यही के भयो? अब थप्ने कुरा भयो?
एउटा थप्ने भन्ने कुरा चाहिँ अहिले त्यहाँ मैले भनिरहेको छु, हुन्छ भन्नु।
यो मत परिणामलाई हेरेर कस्तो के छ, के मत परिणामको विषयमा अलिकति भन्नु के
हजुर, मत परिणामको बारेमा त अब के अरे गनिसकेर भन्ने होला।
अहिले प्रारम्भिक जुन अहिले गणना कस्तो छ?
प्रारम्भिक त तपाईँहरूले सुनिराख्नै भएको छ त, प्रारम्भिक सुनिराख्नु भएको छ।
होइन, तपाईँहरूलाई दलहरूलाई कतिको चित्त बुझ्दो तरिकाले भएको छ?
यस्तो छ, अब चित्त बुझ्ने नबुझ्ने भन्ने त हामी को हो र, जनताले जसलाई भोट दिन्छ उसले जित्ने हो होइन। त्यसले गर्दाखेरि अब अहिले प्रारम्भिक उसमा चरणमा भन्नु अब के अरे यसै भन्न सकिँदैन। अब मैले अघि फोन गरेर सोधेको 88,372 मत झर्याएर छ। त्यसमा त्यही 1000-1500 मत गन्दाखेरि अहिले नै यही भइहाल्छ भनेर चाहिँ नि हामीले भन्न सक्ने स्थिति नै छैन। जे होस्, हामी उठेको मध्ये 26जना मध्ये एकजनाले जित्छ, त्योभन्दा फाल्टो 27औँजना चाहिँ आइपुग्दैन।
जित्नलाई। हजुर
देश यति बेला घन्टीमय भइरहेको अवस्था छ, धरानमा पनि घन्टीमय हुन्छ भन्ने त्रासले संसदीय पार्टीका अध्यक्षज्यूलाई अलिकति त्रास परेको छ कि छैन?
त्यो यस्तो छैन, म कहाँ के को त्रास लिन्छु बित्थामा। मैले भनिनँ, म त सधैँभरि त्यो भन्छ नि मस्त मौलाना भने जस्तो क्या, ट्याक्कसँगको हो कुरा बुझ्नु भएन, ट्याक्कसँगको हो। तर त्यो देशभरि त्यस्तो भयो भने अन्तिम रिजल्ट पर्खिनुपर्छ, मैले त्यो पनि भनिरहेको छु त। अब जहाँ 1 लाख मत झरेको छ त्यहाँ चाहिँ 15,000 गन्दाखेरि होइन त्यो नाच्नुपर्ने स्थिति, निराश भइहाल्नुपर्ने स्थिति छैन। अन्तिम रिजल्ट पर्खौँ। इङ्ग्लिसमा भन्छ नि do not celebrate too early भन्छ, एन्ड do not panic पनि भन्छ क्या होइन। आत्तिहाल्नुपर्ने, रमाइलो गरिहाल्नुपर्ने स्थिति छैन। अब तपाईँको चाहिँ नि बिस्तारै थाहा हुँदै जान्छ, बिस्तारै थाहा हुँदै जान्छ को कता के छ भन्ने।
संसदीय पार्टीले तपाईँले जित्नुभयो भने त श्रमदान अभियान व्यापक रूपमा फैलाउँछु भनि नै रहनु भएको छ।
हो
अब यदि बाइचान्स कुनै कदम कदाली हार्नुभयो भने दार्चुलामा तपाईँले एउटा पुल बनाउँछु भनेर भन्नुभएको छ, के हुन्छ?
यस्तो छ, हार्ने भन्ने जित्ने भन्ने कुरा अब यो के अरे लास्टसम्म पर्खौँ, त्यसपछि भनौँ।
हजुर,
अब तपाईँको छैन चुनावको बेला प्रचार प्रसारमा त जो पनि जित्छु भनेको छ नि होइन, जो पनि जित्छु हार्छु भनेर त को लड्या हुन्छ र, त्यो स्पिरिटबाट हामीले बोलेको थियो। अब तर जित्ने हार्ने भन्ने कुरा चाहिँ त्यो बाकसमा आइसकेको छ होइन। जनताले जे भनेको छ त्यही कुरा मान्ने हामीले होइन। जनताले जिताइदिएको छ भने त्यो अनुसार होइन तपाईँको चाहिँ सदनमा गइन्छ, काम गरिन्छ। अब जनताले भनौँ न अब फरक खालको निर्णय गर्नु भएको छ भने त्यसलाई पनि फेरि नस्वीकारी तपाईँको चाहिँ नि धर छैन। हामी त तपाईँको पब्लिकभन्दा ठुलो त केही पनि हुँदैन होइन। यहाँ झगडा गरेर, हल्ला गरेर, धाँधली गरेर कोही फर्स्ट आउने होइन, मतदानबाट फर्स्ट आउने हो। त्यसले गर्दाखेरि त्यो कुरालाई लोकतन्त्रलाई सम्मान गर्छु म। र अब श्रमको कुरा भन्ने त अब श्रम संस्कृति भनेकै श्रम हो। हामी यो तपाईँको छैन के अरे सत्तामा हुँदा पनि सत्तामा नहुँदाखेरि पनि हाम्रो श्रमको तपाईँको छैन अभियान हाम्रो अगाडि बढ्छ नै। अझै राम्रो अब तपाईँको छैन कुराहरू पनि हुन्छ। अब धरानकैदेखि लिएर हरेक कुराहरूमा हामी अब सम्पूर्ण पार्टी परिचालन गर्छु म देशैभरि। र जहाँ ढिलासुस्ती भएको छ, जहाँ अनियमितता भएको छ, यो कुरामा चाहिँ हामी व्यापक रूपमा लाग्छौँ। त्यस पछाडि श्रम संस्कृति भनेको चुनावको लागि मात्रै आएको हो या के हो भन्ने कुरा देखा परिहाल्छ। त्यो चिज हो। हामीलाई सत्तामै बस्नु पर्दैन परिवर्तन ल्याउनलाई।
तर
हामी अब सडक भन्दाखेरि फरक के अरे जान्छ होला मिनिङ होइन।
जुन प्रकारको एउटा स्पिरिट, जुन एउटा स्पिरिट जोस जाँगर छ, उत्साह छ, त्यो त पक्कै पनि घट्छ होला नि त।
आन्दोलन त हामी गर्दैनौँ, तर जागरण एउटा ठुलो ल्याउँछौँ। हो, त्यो त हामी गर्छौँ। मैले घोषणा गरिसकेको छु, त्यसको
त्यो त घट्छ होला नि त,
दार्चुलाको पुल चाहिँ
लागि त भन्नु
जुन स्पिरिट जोस जाँगर
पहिला बन्छ सर?
होइन।
उमङ्ग छ नि,
घट्दैन, किन घट्छ, के को लागि कसरी घट्छ भने चाहिँ कस्तो,
जस्तो पराजित भएपछि श्रम संस्कृति पार्टी
को पराजित भएपछि त्यो त हेर्न बाँकी छ भन्दैछु त। पहिला मतगणना बनाउनुहोस्। अब जनताको निर्णयभन्दा हामी ठुलो त कहाँ हुन्छौँ त।
त्यो चाहिँ
जनताले जे निर्णय गरेको छ त्यही निर्णयलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। अब जनताले होइन अब धेरै कुराहरू छन् नि त होइन। भोलि यो देशै नराख्ने भन्ने निर्णय गरे पनि मैले मान्नै पर्छ होला। म एक्लैले जबरजस्ती पक्रिराखेर त हुँदैन होला, तर मेरो भागको चाहिँ म खोज्छु होला।
ठिक छ, त्यो स्पिरिट चाहिँ नघटोस् भन्ने चाहना छ
झापा पासलाई चाहिँ कसरी हेरिराख्नुभएको छ तपाईँले?
स्पिरिट त घट्दैन मेरो। हेर्नुहोस् अब तपाईँले देख्नुहुन्छ नि, मैले अघि म के भने भन्दाखेरि अब हामी जहाँ जहाँ ढिलासुस्ती हुन्छ, जहाँ जहाँ विकास भएको छैन, अझ आक्रामक शैलीबाट श्रम संस्कृति अगाडि बढ्छ।
भनेपछि काम गरेर देखाउनुहुन्छ, काम गरेर देखाउनुहुन्छ
हामी सत्तालाई त हायल कायल बनाउँछौँ, सत्तालाई हालकायल बनाउँछौँ। सदनमा पुगे पनि हालकायल बनाउँछौँ, नपुगे पनि हालकायल बनाउँछौँ। त्यो खालको जागरण र त्यो खालको काम गर्ने अब मैले चाहिँ प्लान बनाइरहेको छु है।
तपाईँले
के कुरा छ, खबरदारी यति धेरै हुन्छ हाम्रो, ढिलासुस्तीदेखि लिएर हरेक कुरा। सत्तालाई हालकायल बनाउने भनेपछि सकिगयो नि।
भनेपछि नेभर गिभ अप हो कि
हो, म सत्तामा पुगेँ भने डरलाग्दो काम गर्ने विचार होइन, स्पिडमा डरलाग्दो भन्दा फेरि अरू सेन्स नजाओस्।
तीव्र गतिमा, अझै तीव्र गतिमा।
नहुँदाखेरि पनि श्रम संस्कृतिले पूर्वदेखि पश्चिमसम्म नेपाल सरकारलाई हालकाल बनाउँछ।
बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
अनि त्यहाँसम्म अब चुनाव लड्दै गर्दा त भन्छ, कसले भन्दैन त, भोलि रोहित कोही नै पनि होइन लड्दाखेरि तपाईँले पनि भन्नुपर्छ क्या सर, त्यो त सबैले भन्छौँ नि। तर जनताले हो नि त, हामीले हराउने हो र? हामीले हाम्रो हातमा भए त म त सबैले हराइदिइहाल्थेँ नि, मैले सबै बहुमत ल्याइहाल्थेँ, तर मेरो हातमा छैन, जनताको हातमा छ। अब जनताको मतले उहाँलाई के गर्नुहुन्छ? अहिलेसम्म त अग्रता निकै राम्रै देख्दैछु त्यहाँ होइन, केपी ओलीको भन्दा पनि राम्रो देख्दैछु,
अब अहिलेसम्मको हुन त यो प्रारम्भिक रुझान हो होइन, तथापि अब देशव्यापी रूपमा हेर्दाखेरि रासोपा नै अगाडि छ, अग्रता छ।
त्यस्तो देखिरहेको छु।
अब श्रम संस्कृति पार्टीको पनि केही स्थानहरूमा केही क्षेत्रमा छ, तर एकदम न्यून छ।
हाम्रो छ अगाडि छ, अगाडि छ, अगाडि छ।
यसले तपाईँलाई कतिको
अब हाम्रोमा पनि आउँछ यहाँ, अब हाम्रोमा पनि आउँछ।
यो कुन वडाबाट
पाँचवटा पाँच पुगेपछि हामी स्वात्तै अगाडि जान्छौँ जस्तो लाग्छ मलाई।
लिड गर्नुहुन्छ?
पहिला पनि यस्तै थियो, पहिला 1, 2, 3मा त मेरो बिजोग अवस्था आइरहेको थियो, अरूको 2000 आउँदा मेरो 200 आइरहेको थियो होइन।
1देखि 4सम्म चाहिँ किन मत घटेको?
श्रम संस्कृति पार्टीको 1देखि 5सम्म, 1देखि 4 वडासम्म चाहिँ मत घट्नुको कारण के?
भन्छु है म चाहिँ। यस्तो छ, घटेको भन्दिनँ म, त्यो पनि पब्लिकलाई, अब पब्लिकलाई छोडिदिन्छु म त, के भन्नु पब्लिकले। यस्तो छ नि त, लोकतन्त्रमा त पब्लिकले जसलाई भोट दियो उसले नै गर्ने हो होइन। पब्लिकले मलाई भोट अब को त के भयो त्यो चाहिँ अब 2 नम्बरलाई त्यो मतदाता, 1 नम्बर मतदाता साथ उहाँ त्यतातिर गर्नुपर्छ होला, त्यो हाम्रो पकेट एरिया होइन कि जस्तो लाग्छ मलाई चाहिँ कता कता त्यो छ है। केही छ अरू? निमा सरको केही हुनसक्छ हौ,
मैले त दार्चुलाकै कुरालाई उठान गर्न खोजेको थिएँ, त्यही कुरो हो।
ल गर्नु न। त्यहाँ त हामी
दार्चुलाको
हेलो,
पुल बनाउँछौँ, मैले एनाउन्स गरिसकेँ, मैले
बासिन्दाको एकदम त्यो भइरहनु।
ल पूर्ण नमस्कार।
बोलेपछि सक्छु है। ल।
अहिलेसम्मको मत परिणामको जोडेर प्रतीक्षामा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई म यो अहिलेसम्मको मत परिणाम भन्दैछु, ध्यान दिनुहोला। यसमा सूर्यको अहिलेसम्म 61 मत प्राप्त भएको छ भने रुखको 233, 5 कुने ताराको 92, घन्टीको 1015, हलोको 162, मादलको 4, ढाका टोपी 1, अञ्जुलीमा रहेको माटो 303, बलिरहेको चिम 5, कैँची 1, त्रिभुज 1, आँप 2 गरेर अहिलेसम्म 1880 सदर मत रहेको छ भने 81 मत बदर, जम्मा 1961 मत गनिसकेको अवस्था छ। धन्यवाद।
दर्शक महानुभावहरू, अहिले वडा नम्बर 1 को मतगणना चाहिँ सम्पन्न भइसकेको छ र यो अन्तिम वडा नम्बर 1 को चाहिँ मत परिणाम पनि यहाँनिर सार्वजनिक भयो र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा उम्मेदवार हर्क साम्पाङ राई पनि आउनुभएको थियो। उहाँसँगको पनि कुराकानी हामीले तपाईँलाई देखाइरहेका छौँ। निरन्तर अपडेट गरि नै रहनेछौँ। हस्त नमस्कार।